यो मौन अवधिमा नेताहरू अब चुपचाप बसेका छन्। मौन अवधि अगाडि के के बोल्नु थियो बोले, अब चुपचाप छ। तर नेपाली जनतालाई या नेपालको परिपाटी हेर्दाखेरिमा जति पनि चलखेल हुन्छ यही मौन अवधिमा हुन्छ भन्ने कुरो छ। यही मौन अवधिमा पैसाको चलखेल हुने हो कि गाउँघरतिर त अझै यो मौन अवधिले खासै छुँदा पनि छुँदैन, के हुन्छ होला? अब यसो हेर्दाखेरिमा कुनै पार्टीको कुरा त हामी नगरौँ, तर यहाँनिर पैसाको चलखेलदेखि यो हरेक कुराहरू गुन्डागर्दी परिचालनदेखि यो के हुनेवाला छ अबको चुनावमा?
अब अहिले तिनवटा एमले काम गर्छ। एउटा मनी, मनी भनेपछि पैसा भइगयो, लोभ लालच पनि भयो, होइन। दोस्रो मसल, मसल चाहिँ अहिले तुरन्तै नहोला, त्यो चाहिँ भोलिदेखि या पर्सि चुनावदेखि होला। त्यसपछि म्यानिपुलेसन, म्यानिपुलेसन भनेको बुथ क्याप्चरिङ गर्ने, भोट क्याप्चर गरेर बाकस साट्ने, यस्ता कुरा जुन शङ्का आइराखेका छन्। अब 3 एमको काम सुरु भयो। अब जनताले के गर्छन् हामीले हेर्न बाँकी छ। मलाई यसपालि यो पैसा बाँड्नेमा चाहिँ खास झगडा हुन्छ जस्तो मलाई किन लाग्दैन भने अहिले सबै डिजिटल ट्रान्सफर गर्छ अघि।
हो।
अब यस चिजमा त हाम्रा भाइ बहिनीहरू त चनाको छँदैछ।
अहिले यसै बिचमा नि केही न केही अलिअलि त घटना आइरहेको छ नि। हिजो पनि कतातिर बाटोमा प्रचार प्रसार हिँड्दै गरेको गाडीमा पैसा भेटिएको भन्ने कुरो पनि आएको थियो।
पैसा होइन, रक्सी पनि भेटियो भनेर पनि हुन्थ्यो।
रक्सीहरू, पैसाहरू।
अब ती पार्टीका नाम त नलिउँ, सबैले नै गर्छन्। अब यतिखेरै हो, राति अँध्यारोमा कसले काम गर्छ? यस्तै दुई नम्बरी गर्ने लुसिफरहरूकै काम हुन्छ नि। सधैँ नेताले चाहिँ यस्तो काम गर्दैन, तर व्यवस्थै त्यस्तो भएपछि नगरिकन धर्पी नै छैन।
यो जति पनि यो अरू दिन जति यो चुनावी प्रचार प्रसार भन्यो, घर दैलो भन्यो, यो चाहिँ एउटा मान्छे चिन्ने बाटो मात्रै, खासमा भोटै यताउति हुने समय चाहिँ यही 48 घन्टा हो।
अहिले हो अघि।
यही 48 घन्टामा भोट यताउति गर्ने हो।
र मैले जुन अस्तिसम्मको हिजोसम्मको जुन हो हल्ला थियो नि, यो खाडी युद्धले चाहिँ त्यसको तामझाम चाहिँ हराइदिएको छ अघि। त्यसपछि अब यही 3 दिन तिनवटा चिज, मनी, मसल र म्यानुपुलेसन, यसैको अब आधारले जे नतिजा आउँछ 21 गतेपछिको नतिजा त्यही नै हो। यसपालि मेरो विचारमा जति भोटरहरू हुनुहुन्छ भाइहरूले पनि अब चाहिँ पार्टीका मेनिफेस्टो भन्दा पनि उनीहरूको चामझाम भन्दा पनि यो आउने जुन अप्ठ्यारा दिन छन्, यी करिब 20 लाख जति छन् क्यारे हाम्रा मिडल इस्टमा, खाडी देशमा, ती 20 लाख परिवारको चिन्ता छ, टोल टोलमा यसको चिन्ता छ।
हो। फेरि यो खाडी मुलुक मिडल इस्टको कुरा गर्दाखेरिमा त सबैभन्दा अहिले रिक्समा रहेको त्यहाँको जागिर भनौँ भनेको त्यहाँको सेक्युरिटी गार्ड नै हो। सेक्युरिटी गार्डमा कुवेतमा, मलेसियामा सबैभन्दा धेरै नेपाली नै छन् रे गार्डहरू, सेक्युरिटी गार्ड भनेपछि त नेपालीको ज्यानमाथि त ठुलो खतरा छ नि अहिले त, होइन?
होइन, सेक्युरिटी गार्ड भनेको मतलब जुन चाहिँ बेसहरू हुन्छ त्यहाँ मात्रै खतरा हो।
होइन, अब त्यहाँको तोपहरू दायाँ बायाँ हुँदाखेरिमा त कुनै कम्प्लेक्सहरू, बिल्डिङहरूको सेक्युरिटी गार्ड।
होइन, हिजो आज त्यस्तो हुँदैन, होइन, त्यतापट्टि नजाउँ। कुरा के छ भनेदेखि अब हाम्रो रेमिटेन्स आउन बन्द हुन्छ, त्यसपछि देशले के गर्छ, देशको चिन्ता त्यो हो, नेताको चिन्ता त्यो हो, हुनुपर्ने हो। अब कसले बहुमत ल्याउँछ, कसले सरकार बनाउँछ, त्यो त गर्वमै छ, त्यतापट्टि नजाउँ। अहिले आम भोटरलाई चाहिँ चिन्ता के छ भने हामीले गलत मान्छे छान्यौँ भने आउने जुन हाम्रो दशा छ, घोर दशा लागेको छ आज हामीलाई। तेलको भाउ अहिले $85 पुगिसक्यो, हगि यो 120 पुग्छ भन्दैछन्।
हो।
हाम्रो देशले तेल कसरी मगाउँछ, त्यो एउटा छ। हाम्रो महँगाई बढ्छ। त्यतिले नभएर अगर यो युद्ध विकराल भइदियो भनेदेखि त त्यहाँबाट त वापस ल्याउनु पर्यो नि मान्छे। हाम्रो प्रधानमन्त्री किन भारतसँग सल्लाह गर्दैनन्? हामी सक्दैनौँ भने कसैको बुइ चढेर त आउनु पर्यो। के भारतको हामीले चाहिँ सहयोग लिँदाखेरि यहाँका नेताहरूलाई, यहाँको विदेशी शक्तिहरूलाई असर पर्छ भनेर ती 20 लाखको चाहिँ ज्यान हामीले खतरामा पार्ने।
अब यो सरकारले त केही गर्दैन, त्यो त थाहा छ। यो सरकार भनेको चुनाव गराउन आएको हो, चुनाव पनि अब गराउँदैछ पर्सि, त्यसपछि यो सरकारले सपक्क थन्काएर जिम्मा लाएर जान्छ। अब यो त्यो हुँदै गर्दाखेरिमा एउटा न एउटा दलले या कुनै न कुनै दलले कति कति मत ल्याउला, त्यो आफ्नो ठाउँमा छ। त्यसपछि चाहिँ सरकार बन्नको लागि कति समय लाग्छ होला नेपालमा? जुन चुनाव भइसके, निर्वाचनमा मत खसिसकेपछि कति दिनभित्रमा सरकार बन्छ होला? नयाँ सरकार कति दिनभित्र देख्न पाउँछ होला नेपाल जनताले?
मलाई निकै दिन लाग्ला जस्तो लाग्छ।
निकै दिन भन्नाले कति? 15 दिन?
15 दिन त यिनीहरूको रिजल्ट सिजल्ट गर्नै लाग्ला। अघि
अनि 4 दिनभित्र त रिजल्ट सबै सक्ने भनेको छ नि।
अब हेर्दै जाउँ के हुन्छ कस्तो हुन्छ, त्यतापट्टि नजाउँ। तर के छ भने यिनीहरूको गठबन्धन मिलाउनलाई नै अब बहुमत आयो भने त पुरै सिद्धि भयो, त्यो कतै देखिँदैन। किनभने मान्छेको सोच फरक भइसक्यो। म त्यही चिजमा आउँदै थिएँ, हो कि होइन? अब भोलिदेखि के खाने भन्ने हरेक घरमा चिन्ता भइसक्यो।
हो।
अब भाइहरू मोटरसाइकल चलाउनुहुन्छ तपाईँहरू, पेट्रोलको भाव त अब डेढ, अब अहिले कति छ, 160 70 कति होला, त्यो त 300 पुग्ने भयो नि, हो कि होइन?
हो।
मोटर के अरे डिजल र पेट्रोलको भाउ बढ्ने बित्तिकै चामलको भाउ यहाँ डेढा बढ्छ, होइन? बढ्नुपर्ने 10% अगर बढ्नुपर्ने हो भने यी हाम्रा बिचौलियाहरू, यिनीहरू जो व्यापारी भन्छन् आफूलाई, यी सबै बिचौलिया हुन्, यिनीहरूले 100को 200 गर्छ, यही मौका हो लुट्ने भनेर। तर यसपालि जनतासँग पैसा छैन, हामीलाई अप्ठ्यारो हो। अब मलाई लाग्छ के भनेदेखि 3 करोड या 1 करोड जान्छन् जो भोट हाल्छन्, तिनीहरूको दिमागमा चाहिँ 21 गते हामीले भोट त हाल्छौँ, 21 गतेपछि चाहिँ यहाँ सर्वदलीय सर्वपक्षीय यहाँ राष्ट्रिय सहमति भएन भने हाम्रो देश टुक्रिन्छ। त्यो चाहिँ चिन्ता भएको हुनुपर्छ मेरो विचारमा। मलाई चाहिँ चिन्ता छ, अरू चिजले चिन्ता थिएन। यो खाडी युद्ध नभइदिएको भए जे हुन्थ्यो देखा जाला भनेर मैले पनि मन मारिसकेको थिएँ, होइन? अब ठिकै छ, अब बाँकी जिन्दगी पनि यही 12 बुँदेमै बिताउनु पर्ने रहेछ भनेर मैले मन मारिसकेको थिएँ। तर यसले हामीलाई एक त महँगी बढाउँछ, हामीसँग पैसा छैन, त्यसपछि रेमिटेन्समा घटी आउँछ।
हो।
यो सरकारले के गर्छ, ती नेताहरूले के गर्छ, यो गफ गरेको जस्तो, नाचेको जस्तो, हो हल्ला गरेको जस्तो त होइन नि, हो कि होइन?
यो सबै दलहरूले यो चुनावमा स्पष्ट बहुमत मागेको छ। अझै केही भनौँ नयाँ नयाँ दलहरूले त अझै 2/3 नै मागेको छ भन्दा पनि फरक नपर्ला। सबै दलहरूको एउटै मात्र चाहना छ, यो प्रणाली, यो सिस्टमबाट देश अघि बढ्न सक्दैन, कम्तीमा पनि प्रणालीगत सुधार चाहिँ गर्नुपर्छ भन्ने निष्कर्षमा सबै दलहरू पुगेका छन्। यानि कि अहिलेको नयाँ भन्ने पनि त्यही नै पुगेको अवस्था छ। यो अवस्थामा चाहिँ के कुनै दलले अहिले 2/3 त परको कुरा, बहुमत पनि पाउने अवस्था नभएको बेलामा तपाईँले भनेको जस्तै चुनावपछि सबै दलहरू मिलेर चाहिँ सर्वपक्षीयको आवाज उठ्न लागेको हो, अब त्यो बाटोमा जाँदै हो देश अब?
होइन, त्यो गएन भने त हामी त सिद्धिन्छौँ नि। किनभने यी सबै गधालाई हात्तीको बोझ हालेर हुन्छ, भारी बोकाएर हात गधाले त बोक्नै सक्दैन नि। यिनीहरूले बिग्ले के छुट्टा छुट्टै बसेर आफ्नो आफ्नो मात्रै डम्फु बजाउने हो र आफ्नो स्वार्थ मात्रै हेर्ने र सर्वपक्षीय भेला नगर्ने हो भने देशै चलाउन नसक्ने स्थिति पर्यो। तपाईँसँग पैसा छैन, महँगी छ, ती 20 लाख फर्कियो भने के हो? अहिले भारतले त उसको 96 लाख रहेछ, 97 लाख रहेछ, त्यो फर्काउने इन्तजाम गर्दैछ। भनेपछि अहिले त्यहाँ तुरन्तै सामान्य स्थिति हुने रहन्छ। हिजो ट्रम्पले एउटा आफ्नो एउटा कार्यक्रममा बोलेको सुनेको थिएँ। उसले के भनेको छ भने हामीले जरुरत पर्यो भने हामी ल्यान्ड फोर्स पनि पठाउँछौँ भनेको, आर्मी पठाउँछौँ भनेपछि जस्तो अफगानिस्तानमा गएको थियो, जस्तो कुवेतमा गएको थियो, इराकमा गएको थियो, त्यस्तै जाने भनेपछि त यो त लम्बे तानिने भयो यो लडाइँ। अर्को चिज, यो धर्मयुद्धमा परिणत हुँदैछ। कश्मीरमा सुरु भइसक्यो विरोध, होइन?
हो।
अब यो विरोध अहिले किन चाहिँ तल झरेको छैन भनेदेखि, अहिले विरोध गर्यो भनेदेखि हाम्रा उनीहरूका 1 करोड जति, 97 लाख जतिको ज्यान त खतरामा पर्छ नि।
हो।
त भारत त बुझेर काम गर्छ नि। त त्यसैले मैले के भनेको भनेदेखि अब जे छ चुनाव आफ्नो तरिकाले गइहाल्छ। प्रधानमन्त्रीले अब भारतले ल्याउँदाखेरि भारतले के गर्दैछ, कस्तो गर्दैछ, हामीले पनि भारतसँग मिलेर, हामीसँग न प्लेन छ, न पैसा छ, न हामीसँग म्यान पावर छ, न हामीलाई त्यहाँका देशहरूले पत्याउँछ। भारतले सबैसँग कुरा गरिसक्यो, यहाँसम्म भनिसक्यो कि यो लडाइँबाट हामीले बचाउनु पर्छ भने यी लडाइँमा नमुछिएका, यो त इरान र इजरायल र अमेरिकाको लडाइँ हो नि।
इजरायलको।
यो त इरानले जबरजस्ती बहराइन अरू 10वटा देशमा हान्दैछ नि त। त्यो देशको बचाउको लागि हो भने हामी आउन तयार छौँ भनेर मोदीले सबैलाई फोन गरेर भनिसकेपछि अब त्यहाँ अरू जेसुकै होस्, पहिले त ती 20 लाखको ज्यान त बचाउनु पर्यो कि परेन, हो कि होइन भाइ? त्यो ज्यान बचाउनको लागि हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ, मैले त बाटो देखाएकै छ नि। आज भोट माग्नुभन्दा बालेनले, गगनले अनि प्रचण्डले, ओलीले किन यो चिज चाहिँ ती 20 लाख नेपालीको ज्यान बचाउनको लागि चाहिँ प्रधानमन्त्रीलाई भन्दैन? त्यसले त उनीहरूको चुनावमा त केही असर पर्दैन, त्यसले त राम्रै असर पर्ला। जुन चिन्ता छ त्यो एउटा छ। अर्को कुरा, ती 20 लाख फर्किएपछि अनि नयाँ जुनसुकै सरकार बन्छ त्यसको नीति उनीहरू त बुझ्ने छन्, विदेश बसेका छन्, हो कि होइन? त्यो नीति अनुकूल उनीहरूले चित्त बुझेन भने 6 हप्ता यो सरकार नटिक्ला नि, नयाँ फेरि अर्को विद्रोह हुन सक्ला। त्यस कारणले मैले यो तर्साएको होइन, सबैलाई, प्रधानमन्त्रीलाई, पार्टीलाई, बुद्धिजीवीहरूलाई एउटा सल्लाह दिएको हो, तपाईँहरूले यो गर्नु भएन भने दिन खराब आउँदैछ। आज चन्द्रग्रहण छ, त्यो ग्रहण हाम्रो नेपाली राजनीतिमा नलागोस्, अघि राजनीति शुद्ध होस्, म त्यो भन्दैछु।
अब यो सरकार उत्तरार्धमा छ, अब यो सरकारले आफ्नो काम या आफ्नो लक्ष्य, आफ्नो कार्यकाल पुरा गर्दैछ। यो गर्दै गर्दाखेरिमा यस्तो विषम परिस्थितिबाट जुन आन्दोलनपछि बनेको यो सुशीला कार्कीको सरकारलाई चाहिँ कतिले चित्त बुझाए, कतिले चित्त बुझाएन, कतिले आलोचना गरे, कतिले तारिफ गरे। खासमा हामीले यो सरकारलाई चाहिँ त्यो त्यस्तो परिस्थितिबाट देशलाई सम्हालेर एउटा सेफ ल्यान्डिङतर्फ या निर्वाचनतर्फ लगेको हिसाबले चाहिँ या निर्वाचन सम्पन्न गराउन खोजेको हिसाबले चाहिँ धन्यवाद दिनुपर्छ कि पर्दैन होला? आफ्नो धर्म त राम्रोसँग निभायो नि यो सरकारले, होइन? बिचमा ठिक छ, संविधान संशोधन गरेन, संविधान अन्तरिम संविधान बनाएन, त्यो आफ्नो ठाउँमा छ, तर जुन उद्देश्यको लागि आएको थियो त्यो उद्देश्य त पुरा गर्यो नि यो सरकारले।
ठिक छ, अब चुनाव चाहिँ गर्यो, तर यो चुनाव अझै पर्सि मात्रै भोट राख्छ नि त, अझै पर्सिसम्म हेर्न बाँकी छ। आज तराईमा होली छ, त्यहाँ हिंसा हुन्छ कि हुँदैन, पर्सि त्यसैले देखाउँछ के हुन्छ पर्सि भन्ने, होइन?
होली।
चुनावपछि के हुन्छ त्यो पनि थाहा हुन्छ हामीलाई, हिंसा हुन्छ कि हुँदैन, एउटा त्यो हो। तर यस बिचमा चाहिँ यो 20 लाखको लागि चाहिँ किन गर्दैन, मैले त्यो सोधेको पो त। अब चुनाव त बढ्यो, अब ठिक छ है, जस्तो भयो सुशीलाजीले गरिन् गरिनन्, त्यसमा म धन्यवाद दिन पनि चाहन्न, किनभने हामीले फालेको चिज ल्याइदिएको हो। त्यस कारणले मेरो सन्तुष्टि छैन यो सरकार र यो सरकारले गरेको। आज
त्यहाँ राखेका व्यक्तिहरूले त त्यही उद्देश्यको लागि राखेको हो, धर्म त पुरा गरे नि कमसेकम।
होइन, त्यो त होइन, आफ्नो धर्म उनलाई जसले राखेको थियो उनले नुनको सोझो गरे त्यसमा मलाई के भन्नु छैन। तर नेपाललाई आज उनले चाहेको भए 24 गतेको जुन परिवर्तन थियो, आज बहुमतको सरकार दिन्थे। बहुमतको सरकार आउने अवस्था बनाइदिएको भए आज हामीलाई चिन्ता हुने थिएन नि। भोलि एकछिनलाई भन्नुहोस् यहाँ सरकार बनाउनै 15 दिन लागिदियो, 15 दिनमा त त्यहाँ मरिसक्ला नि 20 लाख, ल्याउन सकेन भने के गर्ने? फेरि त्यो धर्मयुद्धमा परिणत हुँदैछ।
हो।
धर्मयुद्ध हुने बित्तिकै हामी हिन्दूहरू फेला पर्छौँ, किनभने त्यहाँ यहुदीलाई मार्न नसकेपछि त्यो आक्रोश जगाउनको लागि उनीहरूले हिन्दूलाई मार्छ, हामी त्यो उसको बम भन्दा पनि जुन यिनीहरूले धार्मिक युद्ध गर्दैछ अरूलाई तर्साउन पनि त्यहाँ हामी हिन्दू भएको हुनाले हाम्रो ज्यान खतरामा छ, त्यो पनि खतरा छ। त्यसबाट त तपाईँ कसैलाई बचाउन सक्नुहुन्न, तपाईँलाई हिँड्दा हिँड्दै मारिदिन्छ। तपाईँ उसमा पो मिसाइलबाट पो बङ्करमा जानुहुन्छ र लुक्नुहुन्छ। तर हिँड्दा हिँड्दै मार्न थालेपछि त हिन्दूहरूको सफाया गर्न थाल्यो भने के हुन्छ? अस्ति यी वीरगन्जमै हिन्दू देश छोड भनेर चाहिँ नारा लगाउने हाम्रै हो, त्यहाँ त मार्छ नि। यो चिज चाहिँ एकदम सिरियस छ। अघि त्यहाँ अब मरे मान्छे हाम्रा नेपालीहरूलाई मारे भनेदेखि यहाँका नेतालाई मार्छन् जनताले, ती बाबुआमाले।
जस्तो तपाईँले अस्ति नै हिन्दू मुसलमानको दङ्गा नेपालमा पनि मच्चिन सक्छ यो होलीबाट भन्नुभएको थियो। अब हिजो काठमाडौँमा होली भयो, हुन त प्रशासनले घरभित्रै बसेर चौघेराभित्र मनाउनु होली, बाहिर ननिक्लिनु भनेर, तर पनि किन मान्छेहरू सबै होली बाहिर निस्केर मनाए। तर विगतको तुलनामा हिजो एउटा पनि घटना त्यस्तो भएन जुन अलिकति अराजक अलिकति हिंसक किसिमले प्रहरीले समाउनु पर्ने खालको घटना कुनै पनि घटेन भनेपछि शान्तिपूर्ण रूपमै चुनावको माहौलको अवस्थामा पनि त्यो किसिमको घटना घट्न पाएन काठमाडौँमा हुँदाखेरिमा होली। अब तराईमा चाहिँ त्यस्तो होला भनेर हामीले कसरी अनुमान गर्न सक्छौँ?
होइन, तराईमा बेग्लै किसिमले होली हुन्छ, यहाँ बेग्लै किसिमले, हामी पहाडेहरूले बेग्लै किसिमले होली मनाउँछौँ। हिजो शान्तिपूर्वक भन्दा त्रास थियो होइन, मान्छेलाई दुःख थियो, सबैको चिन्ता, सरकारलाई पो चिन्ता छैन त, बाबुआमा र समाज हामीलाई त चिन्ता छ नि। हामीलाई के चिन्ता छ भने ती भाइ बहिनीलाई के भइदियो भने यहाँ आगो बल्छ होइन।
हो।
त्यो भाइ बहिनीलाई के भइदियो भनेदेखि यहाँ हामीसँग पैसा हुँदैन सरकार चलाउनु। त्यस बेला के हुन्छ, तेलको भाउ बढिसक्यो, 85, अस्ति $60 थियो, $85 भइसक्यो। अहिले म सुन्दै थिएँ, बिबिसी सुन्दै थिएँ, $120 पुग्छ भन्दैछ
पेट्रोलको,
क्रुड ओइल होइन। क्रुड ओइलको 120 भनेपछि त डबल भइगयो। तपाईँहरूले अहिले 160, 70, 80 कतिमा किन्दै हुनुहुन्छ पेट्रोल भने त्यो केही नभए पनि 300, 350 हुन्छ। अनि यहाँ के अरे खानेकुरा सबै ढुवानी गर्नुपर्छ, ती सबैमा महँगो हुन्छ। अनि तपाईँ कसरी भात खानुहुन्छ?
भनेपछि यो जुन सरकार आयो भने अब बन्ने सरकारलाई सजिलो छैन, धेरै चुनौती छ।
सजिलो होइन, यिनीहरूको नियतै ठिक छैन भने सर्वपक्षीय यिनीहरू मिटिङ गर्न तयार हुँदैनन् भनेको क्या मैले।
बहुमत कसैको आएन भने त त्यो पनि अवस्था आउन सक्छ नि।
त्यो हेर्दै जाउँ न। त्यसैले मैले के भनेको भने 21 गतेपछि जस्तो सुकै सरकार आओस्, जस्तो सुकै सरकार आओस्, है म त बोल्न पनि सक्दिनँ, जस्तो सुकै सरकार आओस्, त्यो सरकारले पहिलो काम सर्वपक्षीय सम्मेलन भेला गरेर मिटिङ गरेर देशलाई कसरी शान्ति स्थिर पार्ने हो त्यो गर्नु र चुनावपछि गठबन्धन सरकार बन्ने त धेरै चान्सेस छ, अधिकांश चान्स त्यही छ, 90% त्यही नै कुरा छ।
कसैको बहुमत आयो भने चाहिँ त्यो तयार हुँदैन।
कुनै मिरेकल भइदियो, चमत्कार एकछिनलाई भनौँ न, सबै भोटर्सहरू नेपालीहरूले अब यो उसबाट निक्लिनको लागि यो जुन हामीलाई ग्रहण लागेको छ, दशा लागेको छ, त्यसलाई फेस गर्नको लागि हामीलाई चाहिँ एकमाना सरकार चाहिन्छ भनेर सोच्यो भने त्यो चाहिँ चमत्कार हो।
हो।
होइन, अब जस्तो कसैको बहुमतै आयो भने पनि त्यहाँ गएर सर्वपक्षीय सरकार गर्यो भने त यो चुनावको अर्थ त भएन नि। यो चुनावमा
मैले हामीसँग टाइम छैन भन्न खोजेँ। 21 गते भोट खस्यो हो कि होइन? त्यस बेलासम्म त युद्ध त झन् भड्किन्छ नि। ट्रम्पले हिजो नै भनिसक्यो आफ्नो भाषणमा कि सक्कली लडाइँ त देखेकै छैन, हामीले त केही गरेकै छैन भनेको मतलब जुन अझ घातक बमहरू मिसाइलहरू त हानेकै छैन भन्दैछ। मान्छे त यहाँसम्म भन्न थालिसकेको छ। अहिले यहाँ हामीलाई पो चिन्ता छैन, हामी अहिले यो रमाइराखेको छौँ क्या, गुको किरा गुमा रमाउँछ भने जस्तो। त्यहाँ विदेशमा अहिले इन्टरनेसनल मिडियामा के छ भने कहीँ ट्रम्पले रिसले त्यहाँ एटमिक बम नहानिदियो,
न्युक्लियर बम
न्युक्लियर बम नहानिदियो भन्ने डर भइसक्यो मान्छेलाई। किनभने यसले के गर्छ कसैले अन्दाजै गर्न सकेका छैन। हाम्रा नेताहरू एकछिन के भन्छन्, भरे के भन्छन्।
यो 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 के अरे इरानसँगको दुश्मनी अमेरिकाको पनि त्यही न्युक्लियर बम काण्डकै होइन?
त्यो भन्दा पनि अरू चिजहरू पनि छ। तर के छ भने यो कट्टरपन्थी र आतङ्कवादहरूले आफ्नो धर्म फैलाएर अरूलाई धार्मिक द्वन्द्वमा पार्दैछ, त्यो डरलाग्दो हो क्या। भोलि गएर त्यहाँ एटोमिक बम नै लगाएर सिद्धाइदियो भनेदेखि या भोलि एकदम तहस नहसै गर्यो भने दुनियाँभरि फैलिएका मुसलमानहरूले आफूमाथि, हाम्रो धर्ममाथि, हामीलाई मुसलमानलाई सिद्ध्याउनको लागि यहुदी र क्रिस्चियन्सहरू लागेको भन्ने अगर सम्झ्यो भने त जहाँ जहाँ मुसलमान छ ती ती त ऊ दङ्गा होइन, आत्मघाती बमरहरू हुन्छ, हिँड्नै डरमर्दो हुन्छ।
दङ्गा हुन्छ।
कसलाई थाहा छ अमेरिकामा बस्ने मान्छेले चाहिँ आत्मघाती प्लेन हाइज्याक गरेर ट्विन टावर भत्काउँछ भनेर, आत्मदाह गर्छ भनेर कसैले सोचेको थियो? अस्ति दिल्लीको चाहिँ जुन ब्लास्ट भयो नि, कारको ब्लास्ट भयो, त्यसमा डक्टरहरू थिए। अब डक्टरले पनि आत्मघाती काम गर्छ भनेर तपाईँ हामी पत्याउनु भयो त? होइन। भोलि के गरिदिन्छ भने खानेपानीमा जहर हालिदिन्छ, त्यस बेला के गर्ने? यस्ता चिजहरू छन्। अब जैविक के अरे लडाइँ हुन्छ होइन, जस्तो कोरोना के अरे ल्याबोरेटरीबाट निक्लेको रोग हो भन्छन्, त्यस्तै त्यस्ता त छन् नि यहाँ त। कोलेरा फैलाइदिन्छ, एउटा रोग फैलाउने चाहिँ बम पड्काइदियो भनेदेखि त गाउँका गाउँ सिद्धियो नि त, एउटा क्षेत्रै सिद्धिन्छ। त्यतापट्टि नजाउँ। तर के छ भने दिन चाहिँ खराब आए हाम्रो। अब हाम्रो नेतृत्वले त्यो बुद्धि पुर्याउने अहिले जतिजना हामीहरूले भाषण सुन्यौँ, अब त सुनिसक्यौँ नि को कति हो भन्ने, कोही पनि बाँडेर मिलेर देश बनाऊ भन्नेमा कोही पनि छैन, एक्लै खाउँ भन्ने मात्रै छ। सबैभन्दा डरमर्दो कुरा त्यो छ। एक अर्काप्रति रिस छ, एक अर्काप्रति उनीहरूको द्वेष छ, यिनीहरू मिल्न सक्दैनन्। मिल्लान् तर एक महिनापछि मिल्छन्, त्यो एक महिनामा ती 20 लाख सिद्धियो भने त्यसको जिम्मा चाहिँ कसले? त्यसको डर हो। यो मध्य यो खाडीको युद्ध नभएको भए मैले त माया मारिसकेको थिएँ, यही अब मेरो जिन्दगी यही 12 बुँदेमा जाने भयो, नेपाल कहिले नसुध्रिने भयो, मैले त माया मारिसकेको थिएँ। तर त्यो पनि दिन देख्न पाउनुभन्दा पहिले नै नेपाल सिद्धिएको देखिन्छ कि भन्ने डर चाहिँ यो खाडी युद्धले पैदा गर्यो।
खाडी युद्धमा जुन अहिले नेपालीहरू त्यहाँ छ, डर त्रास छ, अनि त्यहाँको परिवारहरू नेपालमा छ, उनीहरूले यो चुनावमा के मन खोलेर मन सुकाएर भोट हाल्न सक्ला?
त्यो त अब हेर्दै जाउँ, पर्सि 21 गते कति पर्सेन्ट खस्छ, कसरी चाहिँ रिजल्ट आउँछ।
20 लाख मान्छे भनेपछि खाडीमा छ भनेपछि त यहाँ सबैको प्रत्येक घर घरमा जस्तै छन्।
छ नि, मेरो विचारमा आधी भोटर्सहरूको सम्बन्ध छ त्यहाँ। एउटाको इमिडिएट छोरो होला, छोरी होला, तर के हुन्छ भने दाजु होला, मामाको छोरा होला, ससुरालीपट्टिको नाता होला, यो गर्दाखेरि त तिनतिरको नाताले छुन्छ नि।
20 लाख परिवार भने 60 लाख परिवार हुन जान्छ। त्योभन्दा पनि अर्को चिज के छ भने मलाई लाग्छ 2-2.5 लाख नेपालभित्रकै हाम्रा केटाकेटीहरू जो जान तयार भएर पैसा खर्च गरिसके, म्यान पावरलाई पैसा दिइसके, साउलाई जग्गा राखिसके, तिनीहरूले त झन् आत्तिएको हुनुपर्छ। किनभने जान पाए त ऋण तिर्छु भन्ने कुरा आउँछ।
हो।
अब जानै नपाउने भइसक्यो, जान त अब नपाउने भइगयो, हो कि होइन? नपाउने हुँदाखेरि त ती पनि त थपिए नि त। अब यहाँ यसपालिको भोट मान्छेले रहरले हाल्दैन, करले हालेको जस्तो लाग्छ मलाई। त्यसले
उत्साह छैन मान्छेमा भोट हाल्न?
कसलाई उत्साह छ, कसलाई उत्साह छ? अहिले भाइहरूलाई त्यो महसुस भएको छैन। जब चिजको दाम महँगो हुन्छ, होइन, भाइको कमाइ कम हुन्छ, अनि महँगाइले जब पेल्छ, त्यस बेलामा अनि भाइ बहिनीहरूलाई थाहा हुन्छ। अहिले तुरुन्तै कसैलाई पनि थाहा हुँदैन, अहिले मलाई पनि थाहा भएको छैन। तर मैले के बुझिसकेको छु भने हिजो मात्रै हो क्या अरे, घिरौला 200 रुपियाँ किलो अरे, ल भनौँ त। अब के खानु? मैले त जे न ते न खाउँला, अर्कोले के खान्छ? अब ग्यास नपाउला, ग्यासको दाम बढ्छ, हो कि होइन? अनि भाइहरूलाई त्यसैको असर पर्न थाल्छ। अनि जब गोजीमा को पैसाले नपाउने भएपछि त विद्रोह त्यसरी नै हुन्छ नि।
भनेपछि त हामीले अहिले चुनावको कुराको चिन्ता भन्दा पनि यताको युद्धको पनि बढी चिन्ता
अरूलाई छ कि छैन, मलाई चाहिँ चिन्ता छ। मैले देखेको छु। अबको दिन एकदम कठिन दिन छ, दुःखको दिन छ, होइन? यो चाहिँ मैले किनभने म अहिले मिडियामा बोल्दैछु, यो कुरा अब हजारौँले सुन्लान्, तिनीहरूले पनि त्यही अनुसारले बुझ्लान्, अहिले आफ्नो जोहो गर्लान् भनेर बोलेको हो नि। मैले यो चुनावसँग त मलाई मतलबै छैन, म त भनिहालेँ नि, कतिपल्ट मैले आफ्नै कार्यक्रममा भनिराखेको छु, लाखौँ जनताले बुझिसक्यो यो चुनावले नेपालको भलो गर्दैन, त्यो चाहिँ मलाई थाहा छ। त्यस कारणले मैले त कम्प्रोमाइज गरिसकेँ, यही 12 बुँदेमा मेरो जिन्दगी जाने भयो भनेर मैले कम्प्रोमाइज गरेको थियो।